कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म निरज गिरी र यो हो कार्यक्रम कुरा पैसाको। फाइनेन्सियल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ। यो कार्यक्रममा हामीले बैंकिङ, पुँजी बजार, बिमाका विविध विषयहरूमा छलफल गर्दै आइरहेका छौँ र आज हामी पुँजी बजार अन्तर्गत यो लगानी परामर्श सेवा, संस्थागत लगानी परामर्श सेवा सम्बन्धमा छलफल गर्न गइरहेको छौँ र यसको लागि आज मैले मेरो गेस्टको रूपमा सम्पन्न क्यापिटल एन्ड एडभाइजर्स लिमिटेडका को-फाउन्डर जोसेफ अधिकारीज्यूलाई बोलाएको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ जोसेफजी।
Thank you so much for inviting me.
लगानी परामर्श सेवा अथवा संस्थागत लगानी परामर्श सेवा भनेको चाहिँ के हो?
अब ब्रोडली is being भनौँ न फर्स्ट हाम्रो चाहिँ स्पेसलाइज्ड कर्पोरेट एडभाइजरी कम्पनी भएको कारणले गर्दाखेरि यो सुरुमा चाहिँ संस्थागत परामर्श कर्पोरेट एडभाइजरी भनेको चाहिँ एउटा चाहिँ broad umbrella of capital market र चाहिँ मर्चेन्ट ब्याङ्किङ एक्टिभिटिजमा चाहिँ हामीले स्पेसली कम्पनीजहरूलाई, इन्स्टिट्युसन्सहरूलाई, कर्पोरेट्सहरूलाई चाहिँ दिने सर्भिसेसहरू भन्ने बुझिन्छ। यसमा ब्रोड फ्रेमवर्कमा हेर्दाखेरि चाहिँ क्यापिटल रेजिङको पार्टहरू थ्रु इक्विटी पनि हुनसक्ला, थ्रु चाहिँ डेप्ट मार्केट पनि हुनसक्ला, अरू चाहिँ पिभिसी थ्रु पनि हुनसक्ला। त्यस सँगसँगै अब हामीले चाहिँ स्ट्राटेजिक गाइडेन्सको लागि चाहिँ जस्तै कि धेरै कुराहरू हुन्छन्, जस्तै कि कम्पनीका निटिग्रिटी, भ्यालुएसन्सका पार्टहरू, उनीहरूको बिजनेस चाहिँ ओभरअल बिजनेसलाई नै हामीले चाहिँ क्यानभासमा राखेर चाहिँ त्यसको चाहिँ प्रस्पेक्ट, त्यसको चाहिँ रिस्क, त्यसको चाहिँ ओभरअल भनौँ न स्कोप डिफाइन गर्नेदेखि लिएर चाहिँ सबै कुराहरू चाहिँ पर्छ। जस्तै कि स्ट्रक्चरिङको पार्टहरू आउँछन्, स्पिन अफ गराउने अथवा चाहिँ त्यसलाई चाहिँ मर्जर एन्ड एक्विजिसनको कुराहरू पनि आउँछन्, डेप्ट रिस्ट्रक्चरिङका कुराहरू पनि आउँछन्। र एज अ होल कर्पोरेट एडभाइजरीमा चाहिँ हाम्रो रेगुलेटरी र कम्प्लायन्सको पार्टमा पनि धेरै कुराहरू आउँछन्। र सँगसँगै अन टप अफ that पछिल्लो स्टेजमा चाहिँ कर्पोरेट एडभाइजरीमा चाहिँ अहिलेको कन्टेक्स्टमा इएसजी जुन चाहिँ एकदमै जल्दो बल्दो हिसाबमा पनि आइरहेको छ र नेपालको कन्टेक्स्टमा चाहिँ हामी पछिल्लो स्टेजमा चाहिँ डिस्ट्रेस एसेट्सहरूको पार्टमा पनि म्यानेज गर्नुपर्ने कन्टेक्स्ट आइरहेको छ। At the same time business चाहिँ फ्यामिली बिजनेस हाउसहरूको चाहिँ सक्सेसन प्लानिङ, जस्तै कि मेरो चाहिँ जेनेरेसनले त यो बिजनेस गर्यो, तर मेरो चाहिँ नयाँ जेनेरेसन्सलाई चाहिँ फर्दर भनौँ न यो बिजनेस इन्हान्समेन्ट गर्नुको लागि चाहिँ मेरो चाहिँ यो बिजनेस एन्टिटीले चाहिँ कहाँसम्म चाहिँ मेरो बिजनेस चाहिँ पुर्याउन सक्छ भन्ने हिसाबमा चाहिँ काम गर्नु पर्दाखेरिको कन्टेक्स्टमा चाहिँ ओभरअल प्याकेजमा चाहिँ हामी एज अ हस्पिटलको रूपमा चाहिँ कम्पनीहरूको लागि चाहिँ काम गर्न सक्छौँ।
जस्तै भनौँ न, अब बाहिरतिर चाहिँ हामीले हेऱ्यौँ भने यो लगानी परामर्श सेवा भन्ने पनि छ होइन। जस्तै भनौँ न इन्डियामा हेऱ्यौँ भने यो इन्भेस्टमेन्ट एडभाइजर्स भनेर भनेको छ, त्यहाँ चाहिँ इन्डिभिजुअलहरूलाई पनि दिन पाउने गरी र हाम्रोमा चाहिँ नि त्यो किसिमको चाहिँ अहिले त्यो सुरु भएको छ कि छैन?
अब यसको चाहिँ कर्पोरेट एडभाइजरको license itself is a vague भनौँ न ब्रोडर उसमा आएको कन्टेक्स्ट हो। त्योभित्र चाहिँ के के एडभाइजरी पर्छ भन्ने हिसाबमा चाहिँ हामी आफैले चाहिँ भनौँ न अघि मैले भनेका चाहिँ कुराहरू भन्यौँ, तर अन टप अफ that जस्तै कि रिस्क एडभाइजरी, फाइनेन्सियल एडभाइजरी, हजुरको चाहिँ भनौँ न क्यापिटल एडभाइजरी, यी सबै कुराहरू चाहिँ पर्ने भए। र चाहिँ इन्भेस्टमेन्ट एडभाइजरी इन्डियाको कन्टेक्स्टमा चाहिँ भनौँ न उनीहरूले इन्डिभिजुअल एडभाइजर्सहरू, कम्पनी होस् अथवा इन्डिभिजुअल होस् होइन, एउटा सर्टेन कोर्स गर्छन्, 3000 रुपियाँ फी तिर्छन्, इक्जाम दिन्छन्, पास गरे भने उनीहरू चाहिँ they will be treated as a registered investment advisor भन्ने हिसाबमा होइन। र उनीहरूले चाहिँ फेरि फी पनि एनुअल हिसाबमा लिन्छौ भने यति क्याप ल्याऊ, पर्सेन्टेज हिसाबमा लिन्छौ भने this is the percentage भन्ने हिसाबमा चाहिँ डिफाइन्ड भएको कारणले गर्दाखेरि छ। तर हाम्रो कन्टेक्स्टमा चाहिँ हामीले चाहिँ when it comes to investment advisory, ultimately capital advisory अथवा चाहिँ भनौँ न यो हाम्रो इन्भेस्टमेन्ट एडभाइजरी भने तापनि it's ultimately the business of manufacturing the trust होइन।
हजुर हो,
अनि त्यस पछाडि through strategic guidance we are monetizing that होइन। त्यो भनेको अल्टिमेटली वाइजली कुनै पनि इन्भेस्टर्सको फन्ड्स हामीले प्रोटेक्ट गरिरहेको छौँ र त्यसलाई चाहिँ क्यापिटलाइज गराउँदै त्यसलाई चाहिँ म्याक्सिमाइज गरिरहेको छौँ होइन भने त्यो बिजनेस सस्टेनेबल वेमा हामीले चाहिँ इन्भेस्टर्सलाई लगिन्छ भने त्यसलाई इन्भेस्टमेन्ट एडभाइजरी भनिन्छ। सो डिरेक्टली इन्डिरेक्टली रेगुलेटेड नभए पनि त्यो चाहिँ भइ नै रहेको छ होइन। त्यो चाहिँ संस्थागत हिसाबमा होस्, इन्डिभिजुअल हिसाबमा हो, not only through corporate advisors अथवा or capitals, even brokerage are doing that, even भनौँ न डिफ्रेन्ट चार्टर एकाउन्टेन्ट्स एन्ड अनि त्यस पछाडि मार्केटमा चाहिँ हुनुभएका तमाम भनौँ न इन्भेस्टर्सहरूले पनि आफ्नो एक्सपिरियन्सको आधारमा, आफ्नो नेटवर्कको आधारमा र चाहिँ आफ्नो चाहिँ रिलेसनसिपको आधारमा चाहिँ इन्भेस्टमेन्ट एडभाइजरी सर्भिसेस दिइरहेकै हुन्छ।
दिइरहेकै हुन्छ। अहिले चाहिँ तपाईँको युट्युबमा अथवा चाहिँ भनौँ सोसल साइट्सहरूमा एकदम यो इन्भेस्टमेन्ट एडभाइजर्स भनेर यो सेयर यस्तो उस्तो भनेर चाहिँ खुब प्रचलन बढेको छ। हामी कहाँ मात्र होइन, संसारभरि बढेको छ। र ग्रेजुअली क्यापिटल मार्केटको रेगुलेटरहरूले उनीहरूलाई चाहिँ आफ्नो रेगुलेटरी एम्बिटमा चाहिँ लिएर आएको छ होइन। हामी कहाँ पनि त्यो गर्न तपाईँ जरुरी देख्नुहुन्छ कि देख्नुहुन्न?
यस्तो छ, हाम्रो मार्केट चाहिँ स्टिल इभल्भिङ फेजमै हो।
हजुर
तथापि भनौँ न हाम्रो टोटल पपुलेसनको वाइज पेनिट्रेसन हेर्दाखेरि quite big, active number of investors नै लगभग 40, 43, 44 lakhs को राउन्ड अपमा भइसक्नु भएको कन्टेक्स्ट छ।
हजुर
सो काइन्ड अफ एउटा पार्टबाट हेर्दाखेरि चाहिँ रेगुलेसनको ऱ्याडरमा आउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ भन्ने देखिन्छ। जस्तै कि ब्युटी अफ मार्केट हो कि कसैले सिकाइरहेको छ, जस्तै कि हाम्रो यो प्लेटफर्म मार्फत पनि सर्टेन भनौँ न स्टेक होल्डर्सहरूले सिकिरहनु भएको कन्टेक्स्ट हुनसक्छ।
हजुर हो, हजुर हो,
नयाँले सबै कुरा नबुझ्न सक्नुहोला, तर जस्तै कि फिन्फ्लुएन्सर भनौँ न, इन्फ्लुएन्सर भने जस्तै होइन, उनीहरूलाई रेगुलेट गर्न सक्दाखेरिको कन्टेक्स्टमा त अझ राम्रो क्वालिटी कन्टेन्ट्सहरू आउँथ्यो होला, अझ राम्रो चाहिँ एडभोकेसी हुन्थ्यो होला, अझ राम्रो चाहिँ भनौँ न प्रोस्पेक्ट हुन्थ्यो होला नि त।
हजुर हजुर हो, हो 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 हुन्छ, हजुर
किन भन्दाखेरि हाम्रो संसारको जुनसुकै क्यापिटल मार्केटमा हेर्दाखेरि पनि एउटा नलेजेबल इन्भेस्टर्सहरू भएको मार्केट चाहिँ एकदम सस्टेनेबल हुन्छ होइन।
हजुर हो हो,
सो त्यसको कमजोरी छ हाम्रो मार्केटमा, धेरै सुधार गर्नुपर्ने छ।
हजुर
आज बढ्यो भने मान्छेहरू एकदमै उत्साहित हुने, आज फेरि भोलि घट्यो भने मान्छेहरू एकदम निराश हुने होइन।
हजुर
सो त्यो कन्डिसन्सलाई धेरै एजुकेट गर्न बाँकी नै छ।
हजुर
सो त्यसलाई रेगुलेटरी फ्रेमवर्कमा आउँदाखेरि अझ बजार मजबुत हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। सिए फर्म्सहरू अथवा जसले गरिरहनु भएको छ, अब उनीहरू चाहिँ भनौँ न अब रेजिस्टर्ड भनेर काहीँ लाइसेन्स त होइन, तर यहाँहरू जस्तो अथवा धितोपत्र बोर्डले लाइसेन्स दिएको एन्टिटीहरू, यो दुइटाको बिचमा चाहिँ नि डिफ्रेन्सेस के हुन्छ, भ्यालु एड के चाहिँ हुन्छ भनौँ न, त्यसलाई यहाँले चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ?
यो एकदमै इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो हजुरले, किनभने यो बुझाउन हामीलाई लगभग 2 वर्ष जति लाग्यो इनिसियल फेजमा कि चार्टर एकाउन्टेन्ट छँदैछ मसँग चाहिँ अटर्नी लयर्सहरू चाहिँ एकदमै टप नच लयर्सहरू हुनुहुन्छ, so I can get advice from them, why should we get your services भन्ने हिसाबको चाहिँ क्वेसन्सहरू आउँथ्यो।
हजुर
तर पछिल्लो कन्टेक्स्टमा चाहिँ कस्तो भयो भन्दाखेरि अहिले हामी आफै धेरै चार्टर्ड एकाउन्टेन्ट्स भनौँ न एफसिए, सिएफएहरू, चार्टर फाइनेन्सियल प्लानर्सहरूले घेरिराखेको छौँ क्या हामी।
हजुर
किन भन्दाखेरि ओभरअल भनौँ न एज अ अघि पनि मैले भने हामी चाहिँ एज अ सर्जनको रूपमा हुन्छौँ अथवा चाहिँ एउटा हस्पिटलकै हिसाबमा चाहिँ प्याकेज पाउन सक्नुहुन्छ हामी मार्फत चाहिँ। किन भन्दाखेरि कुनै पनि मार्केटको चाहिँ कुनै पनि बिजनेसले स्केल अप गर्नु खोजिराखेको छ भने चाहिँ त्यसको होलिस्टिक एप्रोचमा हामीले सर्भिस दिने भयौँ। फर इक्जाम्पल एउटा कुनै चाहिँ भनौँ न एन्टिटीमा हामीले चार्टर एकाउन्टेन्ट्सहरूसँग हाम्रो कम्पिटिसन नितान्त होइन, किन भन्दाखेरि without their support we cannot execute our business plan smartly. So specific इन्डस्ट्रीमा चाहिँ कुन लयर्स, कुन चाहिँ भ्यालुएटर्स र कसले चाहिँ डिडिए त्यसमा राम्रो गर्न सक्छ र कसले चाहिँ भनौँ न स्पेसिफिक इन्डस्ट्रीमा अलरेडी एक्सपिरियन्स गेन गरेको छ, त्यो इन्डस्ट्री क्याटर गरिरहेको चार्टर अकाउन्टेन्ट्सहरू चाहिँ हामीले चाहिँ सोर्सिङ गर्छौँ होइन।
म्यान पावरहरू चाहिँ हजुर हजुर
सो अल्टिमेटली बिजनेसमा चाहिँ जे बिराम भइरहेको हो त्यसलाई चाहिँ उपचार गर्ने चाहिँ एउटा प्याकेजको रूपमा चाहिँ हामीले दिन सकेको कन्टेक्स्टले गर्दाखेरि हामी चाहिँ चार्टर एकाउन्टेन्ट्स फर्मले चाहिँ जुन फाइनेन्सियल पार्टमा उहाँहरूले अडिटको पार्टमा, फाइनेन्सियल प्लानिङको पार्टमा गरिदिनुहुन्छ, तर हामीले हेर्ने एङ्गल र उहाँहरूले हेर्ने एङ्गल चाहिँ हामी scale up, scalability, capital buildings, restructuring र चाहिँ ओभरअल भनौँ न स्पिनअपदेखि लिएर चाहिँ बाइआउटदेखि लिएर हरेक कुराहरू चाहिँ पोसिबिलिटिजहरूको चाहिँ खोजी चाहिँ हामीले गर्छौँ होइन।
सबै। हजुर
सो चाहिँ त्यो चाहिँ फेरि विदाउट चार्टर अकाउन्टेन्ट्सको सपोर्टबाट चाहिँ गर्न सकिँदैन। सो सुरुमा हेर्दाखेरि चाहिँ चार्टर अकाउन्टेन्टबाटै पाइहाल्छ नि भन्ने सर्भिस भन्दा पनि हामी चाहिँ अल्टिमेटली क्यापिटल मार्केटको एउटा रेगुलेटेड फ्रेमवर्कमा लाने अथवा चाहिँ उसलाई चाहिँ एउटा कुनै पनि डेप्ट प्लानिङै गर्दाखेरि पनि एउटा सिन्डिकेटेड हिसाबमा चाहिँ राम्रो स्ट्रक्चरमा अथवा चाहिँ एउटा ब्याङ्कसँगै बार्गेनिङ गरेर भए पनि you can imagine कि एउटा हाइड्रो पावरले 0.5% अथवा 1% मात्रै इन्ट्रेस्ट रेट बार्गेनिङ गर्न सक्यो भने उसको क्यास फ्लोलाई कति धेरै इम्प्याक्ट गर्छ होइन।
हजुर हजुर।
सो त्यस्तो धेरै कुराहरू चाहिँ हामी कर्पोरेट एडभाइजरी सर्भिसेस थ्रु गर्न सकिन्छ।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
अब यो कर्पोरेट एडभाइजरीबाट एउटा त अब कर्पोरेट्सहरूको एउटा आफ्नो भयो भनेपछि यसमा सर्वसाधारण लगानीकर्ताहरू चाहिँ नि कहाँ जोडिन सक्छन् त?
सर्वसाधारण लगानीकर्ताहरू डिरेक्टली हामीसँग नर्मल्ली चाहिँ जोडिनुहुन्न। तथापि कस्तो छ भन्दाखेरि हामी चाहिँ नर्मल्ली कुनै पनि कम्पनी चाहिँ फर्स्ट कुरा त्यो फन्डेबल छ कि छैन, स्पेसली उसको चाहिँ फाउन्डर्सहरूको इन्ट्रेस्ट, उनीहरूको अब्जेक्टिभ, उनीहरूको चाहिँ प्लान र उनीहरूको चाहिँ यावत समस्याहरूलाई चाहिँ हामीले र चाहिँ अपर्च्युनिटिजहरूलाई चाहिँ हामीले स्केलअप गरेर चाहिँ हामीले एउटा कम्प्लिट भनौँ न फुल स्केल अडिट थ्रु चाहिँ हामीले बिजनेस क्यानभास बनाइसके पछाडि चाहिँ अब त्यो त्यहाँ त हामीलाई प्राइभेट इन्भेस्टर्स पनि चाहिने सक्ला नि त होइन।
हजुर,
हामीले सोर्सिङ गर्ने भनेको चाहिँ क्वालिटी इन्भेस्टमेन्ट भएका चाहिँ कम्पनीजहरू होइन, अथवा चाहिँ कुनै पनि नर्मल इन्भेस्टर्सले चाहिँ हामी थ्रु चाहिँ आएका कम्पनीहरू चाहिँ राम्रो कम्पनी हुन्छ अथवा चाहिँ त्यो कम्पनी चाहिँ स्केलेबल छ होइन, ती कम्पनीहरूको चाहिँ राम्रो ड्यु डेलिजेन्स भएको छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ ओभरअल क्यापिटल मार्केटमा पछि त्यस्ता कम्पनीहरू आउँदाखेरि सर्वसाधारणहरूले चाहिँ सेकेन्डरी मार्केट थ्रु फेरि बेनिफिट लिन सक्छन् होइन।
बेनिफिट
सो तर एज अ इन्डिभिजुअल इन्भेस्टर्स हजुर हुनुहुन्छ, हजुरसँग अलरेडी एउटा नेटवर्थ छ र चाहिँ तर त्यो नेटवर्कमा चाहिँ तपाईँको कुनै एउटा ड्रिम छ, त्यो ड्रिमलाई चाहिँ मैले I want to scale up भनौँ न, मैले चाहिँ एउटा चाहिँ मसँग अहिले एउटा इन्क्युबेटेड आइडिया मात्रै छ, तर त्यसलाई स्ट्रक्चरली बिजनेस प्लान बनाएर चाहिँ मलाई यो चाहिँ फन्डेबल एउटा चाहिँ प्रोजेक्ट बनाउनु पऱ्यो, स्टार्टअप बनाउनु पऱ्यो अथवा ठुलो स्केलको चाहिँ मैले इन्डस्ट्री सेटअप गर्नु पऱ्यो भने त्यसको चाहिँ होल प्याकेज चाहिँ हामीले चाहिँ बिजनेस प्लान मात्रै बनाउने होइन, त्यसको चाहिँ ओभरअल मार्केटको चाहिँ ट्र्याक्सन्स, मार्केटको चाहिँ ओभरअल साइज, त्यस पछाडि चाहिँ त्यसमा भएको अपर्च्युनिटी, च्यालेन्जेस, त्यस पछाडि चाहिँ customer segmentation up to हामीले चाहिँ गो टु मार्केट GTM नै बनाइदिन्छौँ कि। सो त्यो कारणले गर्दाखेरि इन्डिभिजुअल पार्टबाट पनि if you want to do something some भनौँ न बिजनेसेस अथवा you want to set up a company अथवा तपाईँको एक्जिस्टिङ भएकै चाहिँ बिजनेसहरूलाई चाहिँ कन्सोलिडेसन गर्न खोजिरहनु भएको छ अथवा चाहिँ नयाँ भेन्चर्सहरू स्टार्ट गर्न आँट्नु भइरहेछ भनेपछि त्यो सर्भिस त कर्पोरेट एडभाइजरी सर्भिस थ्रु चाहिँ हामी दिन्छौँ।
गर्नलाई जस्तै अहिले भनौँ न हामीले पेपरहरू पढ्यो भने धितोपत्र बोर्डले जस्तो पायो त्यस्तो कम्पनीलाई चाहिँ पब्लिकमा आउन दिएको छ भनेर भनेको छ। र हामीले भनौँ न यो फाइनेन्सियल लिट्रेसीमा चाहिँ नि आइपिओमा लगानी गर्नुभन्दा अगाडि चाहिँ हेर्ने कुराहरू के के भनेर चाहिँ एउटा भनौँ न जस्तै उनीहरूको प्रमोटर्सहरूको ब्याकग्राउन्ड विभिन्न पक्षहरू भनिरहेकोमा एउटा चाहिँ मेरो विचारमा अब चाहिँ लगानीकर्ताहरूले चाहिँ हेर्नुपर्ने भनेको त्यो चाहिँ यो कर्पोरेट एडभाइजर थ्रु चाहिँ सर्भिस लिएर आएको छ भने त्यसको एउटा किसिमको चाहिँ नि ब्याकग्राउन्ड हुन्छ र यतिकै आछ भन्ने चाहिँ एउटा हुन्छ भन्ने यहाँको चाहिँ सुझाव त्यो पनि एउटा चाहिँ भन्छ लगानीकर्तालाई बेनिफिट चाहिँ नि जस्तै क्रेडिट रेटिङ भएको छ कि छैन कुन छ हेर्नु भने जस्तै अब कम्पनीमा लगानी गर्न लाग्छ भने कर्पोरेट एडभाइजर्सहरूको सर्भिस थ्रु आएको छ कि भन्यो भने त्यसले भ्यालु एड चाहिँ पक्कै पनि गरेको हुन्छ भन्ने चाहिँ नि।
डेफिनेटली, किनभने कुनै पनि कम्पनी अथवा चाहिँ अहिले नेपालमा चाहिँ म पनि आइपिओ ल्याउँछु, अब यस्तै तरिका हो भने त पान पसलले पनि आइपिओ ल्याउँछन् भन्ने जुन भइरहेछ नि, तर त्यो भित्रको कति धेरै चाहिँ हर्डल्सहरू छन् नि त होइन।
हजुर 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 हजुर
सो त्यति सजिलो पनि छैन होइन।
छैन।
त्यो बिजनेस स्केलेबल छ कि छैन, फन्डेबल छ कि छैन, त्यसको चाहिँ स्ट्रक्चर के हो होइन, क्यास फ्लो पुग्छ कि पुग्दैन, मार्केटमा ओभरअल भनौँ न त्यसो बिजनेस सस्टेन गर्छ कि गर्दैन, त्यो कुरा त सबै भएरै चाहिँ अल्टिमेटली क्यापिटलहरूले सबै क्यापिटलहरूले अहिले कर्पोरेट एडभाइजरी सर्भिसेसहरू चाहिँ पास गरेर मात्रै चाहिँ त्यसलाई चाहिँ बिस्तारै इस्यु म्यानेजमेन्ट एक्टिभिटिजमा चाहिँ अगाडि लाने हो होइन।
गर्दैन, हजुर हजुर
सुरुमा चाहिँ अलरेडी कम्पनी चाहिँ आफै सक्षम भएर आउँथ्यो भने अहिले चाहिँ कर्पोरेट एडभाइजरी सर्भिस थ्रु चाहिँ हामी उनीहरूलाई सक्षम बनाउने काम पनि गर्छौँ।
हजुर हजुर। सुरुवात त भयो होइन, बोर्डबाट लाइसेन्स लिएर काम गर्न थाल्नुभयो, मार्केटमा एउटा आफ्नो एरिया बनाउँदै हुनुहुन्छ होइन। बनाउँदै जाँदाखेरि चाहिँ नि यहाँहरूले फेस गर्नुभएको प्रब्लम्सहरू चाहिँ के कस्तो देखिएको छ?
प्रब्लम्सहरू चाहिँ यो मार्केटमा चाहिँ फर्स्ट कुरा चाहिँ एउटा त एडभाइजरी भन्ने बित्तिकै नर्मल्ली कन्सल्टिङ फी अथवा एडभाइजरी फी लिने गाह्रो एउटा पार्ट होइन।
हजुर,
त्यसलाई बिस्तारै स्ट्रक्चर्ड हिसाबमा जाँदाखेरि बल्ल अब हामीले बिजनेस मोडलहरू आफ्नो डिफाइन गरिसक्यौँ होइन।
भनेपछि के रेगुलेटरले नै यति पाउनुपर्छ, अब त्यो बोल्न पनि ठिक हुँदैन होला है।
रेगुलेटरी फी पनि अब जस्तै कि अलिकति बढी छ, 3% हामीले प्रत्येक एडभाइजरी फी मार्फत चाहिँ सेबोनलाई बुझाउनुपर्छ।
हजुर हजुर हजुर
यसमा चाहिँ रेगुलेटरी हर्डल्सहरू अलिकति छ, जस्तै कि लिस्टिङको चाहिँ जति पनि क्राइटेरियाहरू अथवा चाहिँ कम्पनी चाहिँ कुन टाइम फ्रेमभित्र चाहिँ क्वालिफाइड भयो भने पनि आइपिओ आउला कि नआउला, अथवा चाहिँ किन भन्दाखेरि आइपिओमा जाने भनेको डिसिजन भनेको चान्चुने डिसिजन हुँदै होइन कम्पनीको।
हजुर,
100% वान कम्पनी मैले डाइल्युट गर्दैछु अथवा मैले चाहिँ त्यसमा सेयर होल्डर चाहिँ भित्रै राखेको छु भनिसके पछाडि त्यो डिसिजनमा पुग्नको लागि धेरै भनौँ न बिजनेस एन्टिटीहरूलाई चाहिँ टाइम लाग्छ होइन।
थप्दै
फेरि अर्को पार्ट चाहिँ कस्तो भन्दाखेरि अहिले पछिल्लो स्टेजमा हाम्रोमा चाहिँ जब हामी बुक बिल्डिङको प्रोसेसहरूमा हामीलाई चाहिँ त्यसलाई एउटा हामीले त्यसमा अलिकति राम्रो काम गर्न सकेनौँ होइन।
हजुर
त्यस्तै गरी अहिले पछिल्लो स्टेजमा प्रिमियममा पनि भनौँ न कम्पनीहरू चाहिँ इस्यु ढिलो हुन्छ कि भन्ने हिसाबमा भइरहेछ।
पनि हजुर
सो यस्तो धेरै कुराहरूले गर्दाखेरि चाहिँ फेरि मैले सबै स्ट्रक्चरली सबै कुराहरू हामी पास त गर्छौँ, तर आइपिओ आउनको लागि चाहिँ फेरि टाइम लाग्छ कि अथवा चाहिँ फेरि मैले एडिसनल 4-5 वर्ष फेरि अझ कुर्नुपर्छ कि भन्ने एउटा समस्या भयो होइन।
कुर्नुपर्छ कि
सो त्यो प्रोसेस चाहिँ जस्तै कि एउटा चाहिँ एउटा स्टार्टअप्स होला, एउटा एसएमई होला, एउटा चाहिँ मिड साइजको एउटा चाहिँ बिजनेसेसहरू होला अथवा चाहिँ लार्ज क्यापको कुनै कम्पनीजहरू होला, ती सबैलाई अहिले समस्या भएको छ एउटा पार्ट। अर्को पार्ट चाहिँ कर्पोरेट एडभाइजरीमा इन्ट्रेस्टिङ हिसाबमा चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ कस्तो हुन्छ, इन्फर्मेसन ग्यापको समस्या हुन्छ कि हामीलाई कर्पोरेट्सहरूले इन्फर्मेसन कति चाहिँ सही दिइरहेका छन् होइन, अनि होइन दिने कि नदिने भन्ने हुन्छ।
दिने, पहिला त दिने कि नदिने भन्ने पनि होला कहिलेकाहीँ, ट्रस्ट एउटा
त्यस पछाडि दिइसके पछाडि त्यसको क्रस भ्यालिडेसनको पार्टमा हामीलाई एउटा समस्या आउन सक्छ होइन।
कति
अनि अर्को पार्ट भनेको चाहिँ त्यो सबै कुराहरू हामीले भ्यालिडेट गरिसके पछाडि उहाँहरूलाई चाहिँ अगाडि लानको लागि उहाँहरूको सेयर होल्डर्सको जुन अलाइनमेन्ट मिल्दैन, जस्तै कि पार्टनरसिपमा कम्पनी छ भने एउटाले लगाउँला अर्कोले नलगाउँला, अथवा नाम चाहिँ फेरि अर्को हुने भयो, अथवा चाहिँ फर इक्जाम्पल बोर्डमा मेरो चाहिँ रिप्रेजेन्टेसन मिलेन होइन, त्यो एउटा पार्ट हुन्छ।
रिप्रेजेन्टेसनमा किन?
तर त्यो सबै कुराहरूभन्दा इम्पोर्टेन्ट फेरि अर्को सबै कुरा मिल्यो भने पनि फेरि समटाइम चाहिँ त्यो मार्केटको टाइमिङले पनि हामीलाई फेरि कोही कोही बेला चाहिँ दुःख दिन्छ होइन।
हजुर,
मार्केट नै यस्तो डिप्रेस छ, why should I turn out my company into public भनेर भनिरह त्यो एउटा आउँछ होइन। सो ओभरअल हेर्दाखेरि भनौँ न डिफ्रेन्ट ठाउँमा चाहिँ हर्डल्सहरू हुन्छ, तथापि भनौँ न यो सर्भिस चाहिँ होइन बिजनेस एज अ लाइफ होइन, हामीले त त्यसलाई त सर्भिसिङ गरिराख्नु पऱ्यो नि त। सो त्यो कन्टेक्स्टमा चाहिँ हामीले कुनै पनि पोइन्ट अफ टाइममा चाहिँ हामी जोडिरहेकै हुन्छौँ कम्पनीहरूसँग।
सेकेन्डरी मार्केट पनि तपाईँ भनौँ न लामो समय यही मार्केटमा हुनुहुन्छ होइन, विभिन्न कामहरू भनौँ न विभिन्न एरियामा काम गर्नुभएको छ। मौद्रिक नीति आइसकेपछि अलिकति भनौँ न अलिकति बजारमा उत्साह आउँछ कि भन्ने किसिमको चाहिँ फिलिङ थियो, अलिकति देखियो पनि र फेरि चाहिँ त्यो कुल डाउन हुँदै गएको देखिन्छ होइन। त्यसैले के यो लगानीकर्ताहरू अलिकति भनौँ न अब परिपक्व भएर हो कि होइन, अथवा चाहिँ नि के कारणले यो मार्केट चाहिँ नि पहिलाको भन्दा डिफ्रेन्ट सिनेरियो चाहिँ हामी देखिरहेछौँ?
जब हामी कोभिड पछाडि ठुलो एउटा चाहिँ भनौँ न मास पार्टिसिपेसन आयो बजारमा, हामी भनौँ न थोरै 10-12 लाखको एक्टिभ इन्भेस्टर बेस चाहिँ जब हामीले अब आइपिओ भर्नकै लागि चाहिँ अब अहिले चान्चुन 43 lakhs अकाउन्ट्सहरू होइन खुल्या छ भने पछाडि अहिलेको मार्केटमा हामीलाई जस्तै कि सबैलाई एलोकेसन गर्दाखेरि हामीले 4 अर्ब 4.5 अर्ब चाहिँ सबैलाई हजार हजार किता मात्रै दियो भने पनि सब्सक्राइब हुने अवस्था छ।
खुलेको छ।
भनेपछि बजारमा जति आइपिओ आए पनि तपाईँको चाहिँ अहिले पचाउन सक्ने बजार चाहिँ हो आइपिओको हिसाबमा हेर्दाखेरि कन्टेक्स्टमा, होइन। तर मैले त्यो किन भनिरहेको छु भन्दाखेरि हाम्रो मार्केट चाहिँ सप्लाई ड्रिभन छ। हाम्रो मार्केटमा डिमान्ड एकैचोटि आयो, पार्टिसिपेसन एकैचोटि आयो, उहाँहरूले आफ्नो एपाटाइट युज गर्नुभयो, तर फर्दर एपाटाइट चाहिँ लिनको लागि चाहिँ इन्स्टिट्युसनल होस् अथवा चाहिँ त्यो त काहीँ न काहीँबाट त फन्ड आउनु पऱ्यो नि, होइन। सो त्यो डिमान्ड साइडमा हामीले अलिकति काम गरेका छैन जस्तो लाग्छ मलाई, होइन। त्यो डिमान्ड साइड जब खोलिन्छ त्यस पछाडि बजार डेफिनेटली बढ्छ, होइन। सो अहिलेको कन्टेक्स्टमा भनेको चाहिँ इन्भेस्टर्सहरूलाई अब अलिकति समस्या आउन सक्छ, किन बढेन, फ्रस्ट्रेसन्स आउन सक्छ। हरेक मेजर्सहरू रेगुलेटरले के गरिरहेछ भन्दाखेरि अहिलेको कन्टेक्स्टमा हामी चाहिँ रियल हामी बिरामी एउटा छौँ, हामीलाई ब्रेनमा समस्या छ होला, तर हामी पेटको उपचार गरिरहेको छौँ कि, होइन। क्यापिटल मार्केटको अहिलेको स्थिति भनेको चाहिँ डिमान्ड साइड स्ट्रङ बनाउने हो। त्यसको लागि हामीले ढिला नगरिकन अहिलेको कन्टेक्स्टमा म्युचुअल फन्डहरूलाई अझ मोटिभेट गर्नु पऱ्यो कि हामीसँग थोरै म्युचुअल फन्ड्सहरू मात्रै ओपन एन्डेड छन्। इन्डियामा डेली 27,000 करोडभन्दा बढी चाहिँ आइसी चाहिँ एसआइपी हुन्छ भने हाम्रोमा त्यो हामीसँग पनि त्यो स्कोप छ, ठुलो स्कोप छ डिमान्ड साइडको।
हजुर
सँगसँगै अब हामीले एनआरएनलाई अथवा चाहिँ बाहिर बाहिर चाहिँ इन्भेस्टर्सहरूलाई भित्राउनु पऱ्यो भन्ने कन्टेक्स्ट छ। जस्तै कि एनआरएनलाई हामीले गराउने गराउने भनिरहेछौँ, तर हामीले एनआरओ र एनआरई अकाउन्ट भनेर, जस्तै कि एनआरओ अर्डिनरी र एनआरओ एक्सटर्नल अकाउन्ट खोलिदिने हो भने त एक्सटर्नल थ्रु आएकोलाई चाहिँ उसले चाहिँ फेरि चाहिँ ब्याक लान सक्छ भने त, होइन।
हजुर
अथवा चाहिँ भनौँ न सेयर ट्रेडिङ भनौँ न अकाउन्ट चाहिँ एक्सटर्नल एउटा खोलिदियो भने त जस्ट लाइक फरेन इम्प्लोइमेन्ट जस्तै त्यहाँ त डिमान्ड आयो नि त, होइन। अब हामीले क्रस इन्टिग्रेसनकै कुरा गर्दाखेरि पनि जस्तै कि अब इन्डिया थ्रु चाहिँ हाम्रो ट्रान्जेक्सन्सहरू युपिआई थ्रु भइरहेछ भने त्यो युपिआई थ्रु चाहिँ एसआइपी पनि इन्डियन इन्भेस्टर्सलाई चाहिँ किन्न दिने कि, अथवा चाहिँ हाम्रो डेप्ट मार्केटमा चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ इन्डियन इन्भेस्टर्सहरूलाई पनि अलो गरिहाल्ने कि, अथवा चाहिँ सेकेन्डरी मार्केटमै पनि क्याप लाएर चाहिँ उहाँहरूलाई चाहिँ इन्ट्री गराउने कि। सो डिमान्ड साइडमा हामीले वर्कआउट नगरिकन चाहिँ ओभरअल मार्केटमा फेरि अब एउटा ठुलो हामीले ब्रेक थ्रु गर्छौँ भन्नु चाहिँ अलिकति गाह्रो छ, होइन। तर अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि फन्डामेन्टली कम्पनीहरू स्ट्रङ चाहिँ भएको छैनन् कि भन्ने फिल इन्भेस्टर्सहरूलाई पर्सिभ भइरहेको कन्टेक्स्ट छ। र चाहिँ यो मार्केटमा चाहिँ नर्मली मैले तिनवटा कुरा चाहिँ भन्छु। जस्तो कि एउटा चाहिँ हामीसँग पहिला एउटा हामीले एउटा मास पार्टिसिपेसन, त्यो चाहिँ थ्रु टेक्नोलोजी हामीले जुन इन्भेस्टर्सलाई एउटा टेक्नोलोजी त्यो एउटा हामीले क्रिम त्यतिखेर खायौँ। अब एउटा लिभरेज मार्केटको कन्टेक्स्टमा चाहिँ हामीले इन्ट्राडे प्र्याक्टिस गर्नु पऱ्यो, होइन। अनि त्यसमा मार्जिन ट्रेडिङलाई पनि लिभरेज ट्रेडिङ भनेर डिफाइन गरौँ अब, होइन। त्यो गरेको कन्टेक्स्टमा चाहिँ लिभरेज मैले यति पर्सेन्टेज लिइसके पछाडि चाहिँ यो ब्रोकर उधारो पनि त्यो पनि च्याप्टर क्लोज हुन्छ, होइन। अनि त्यस पछाडि चाहिँ मार्केट बढ्छ क्या। अनि सर्ट सेलिङ र इन्ट्राडे गराउनलाई फेरि केही पनि गाह्रो छैन अहिले मार्केटमा। सो अलिकति इन्स्ट्रुमेन्टहरू हामीले एड गरिसके पछाडि चाहिँ बजारले आफै सेप लिन्छ। अहिलेको कन्टेक्स्टमा पनि डिमान्ड डेली बढिराखेकै कन्टेक्स्ट छ, पैसा आइ नै राखेको छ, तर सप्लाई साइड ठुलो भएको कारणले गर्दाखेरि अहिलेको कन्टेक्स्टमा चाहिँ बजार अलिकति नबढे जस्तो देखिया हो।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
अब यो प्री आइपिओलाई पनि भनौँ न, अब यहाँहरू एज अ कर्पोरेट एडभाइजर्सको रूपमा पनि हुनुहुन्छ होइन, यो प्री आइपिओलाई चाहिँ नि यहाँहरूले कसरी हेर्नुहुन्छ as a corporate advisor?
Pre IPO चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको कन्टेक्स्टमा आइपिओ प्रिपेयर्डनेस प्लान जुन हुन्छ, आइपिओ रेडिनेसको काम हामीले गराउने दौरानमा, होइन, अब कस्तो हुन्छ भने इन्भेस्टर्सलाई लोभ पलायो अथवा चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा स्ट्रक्चरभन्दा चाहिँ बाहिर गएर चाहिँ कारोबार गराइदिनु भयो, अथवा चाहिँ प्री आइपिओ त हुनुपर्छ भन्ने कन्टेक्स्ट हो नि त। प्री आइपिओ जहाँ पनि हुन्छ, किनभने त्यो कम्पनीले त फन्डेबल त बनाउनु पऱ्यो, किनभने अल्टिमेटली आइपिओमा जाँदाखेरि प्रत्येक आइपिओमा चाहिँ कम्पनी गइसके पछाडि त बाहिरतिर त बिलियनर्सहरू जन्मिन्छन् नि त।
हजुर
भनिसकेपछि हाम्रो कन्टेक्स्टमा पनि आइपिओ भनेको इन्भेस्टर्सको चाहिँ एक्जिट नै हो एउटा पार्टमा। तर रेगुलेटरी एन्डमा चाहिँ कस्ता कम्पनीहरूलाई चाहिँ मैले आइपिओ ग्रान्ट गर्ने नगर्ने भन्ने राइट्स त अल्टिमेटली रेगुलेटरसँग भएको कन्टेक्स्ट हो। सो त्यो रेगुलेटरी फ्रेमवर्कभित्र चाहिँ क्वालिफाई गर्ने कम्पनीहरूलाई चाहिँ आइपिओको जुन प्रोसेस छ त्यो प्रोसेस एकदम स्पिडअप गराइदिनुपर्छ होइन। प्री आइपिओ जति आए पनि हुन्छ, किनभने हामीसँग अहिलेको कन्टेक्स्टमा जस्तै कि नम्बर अफ कम्पनीज नै हेरौँ न, 270 चाहन्छन् कम्पनीहरू होलान् होइन, पाइपलाइनमा 75वटा कम्पनी होलान्।
हजुर हजुर
स्टिल एभ्री इयर चाहिँ हाम्रो चाहिँ 75, अब अझै 3 वर्ष 75 75वटा चाहिँ एभ्री इयर गऱ्यो भने पनि 500वटा पनि पुग्दैन क्या अझै 3 वर्षमा पनि कम्पनीजहरू कि होइन, यो पेसमा जाँदाखेरिको कन्टेक्स्टमा भनेपछि फन्ड चाहिँ जस्तै कि त्यो फन्ड चाहिँ जस्तै कि क्यापिटल मार्केटमा आइसके पछाडि होइन, त्यो फन्ड यताको उता फन्ड जान्छ भने उताको यता पनि फन्ड आउँछ भनेर हामीले बुझ्नु पऱ्यो होइन।
हजुर आउँछ
सो ओभरअल हेर्दाखेरि प्री आइपिओले मात्रै बजार घटेको भनेर चाहिँ म चाहिँ त्यस उसलाई चाहिँ मान्दिनँ, किन भन्दाखेरि ओभरअल कम्पनीले राम्रो चाहिँ पर्फर्म गरिसकेपछि सेकेन्डरी मार्केटमा त अल्टिमेटली डिमान्ड र सप्लाईले प्राइसलाई चाहिँ गरिहाल्छ, पर्फर्मेन्सै हो।
आइहाल्छ। अल्टिमेटली इन्भेस्टमेन्टको मुटु भने त कम्पनीको पर्फर्मेन्सै हो नि, अरू चिज भनौँ न कसले के पोलिसी बनायो भन्दा पनि त्यो पोलिसी जे बनाइरहोस् कम्पनीले राम्रो गर्यो भने त डिमान्ड आइहाल्छ।
हो राम्रो आइहाल्छ। अनि कम्पनीको अल्टिमेटली यो प्री आइपिओ, जस्तै कि प्री आइपिओमा दुईवटा पार्ट, जब कम्पनीकै अकाउन्टमा पैसा जान्छ र जब प्रिमियम उठाएको कुनै कम्पनीले छ भने चाहिँ उसको चाहिँ प्रिमियममै बुक भएको छ र चाहिँ कुनै पनि चाहिँ पब्लिक लिमिटेड कम्पनीको चाहिँ फेस भ्यालुभन्दा माथि अथवा चाहिँ बायरले चाहिँ किनेको भन्दा माथिको भ्यालुमा चाहिँ कारोबार भएको छ भने त्यो ओटिसी थ्रु पनि रेकर्ड भएर चाहिँ क्यापिटल गेन ट्याक्स तिर्नै पर्छ।
पर्छ। हजुर
ती कुराहरू चाहिँ एस्योर्ड छन् भने चाहिँ प्री आइपिओ मार्केट एक हिसाबमा सेल्फ रेगुलेटेड छ। तथापि अब यहाँभित्र पनि जस्तै कि धेरै खेल हुन सक्ने भएको कारणले गर्दाखेरि रेगुलेटरले चाहिँ यसलाई कसरी भनौँ न हेर्ने भन्ने पार्ट चाहिँ हो।
हजुर हेर्छ भने
किन भन्दा रिसेन्टली लास्ट विक मात्रै सेबीले पनि इन्डियाको प्री आइपिओलाई चाहिँ एउटा रेगुलेटरी फ्रेमवर्कभित्र चाहिँ मैले इभन प्री आइपिओको लागि छुट्टै प्लेटफर्म बनाउँछु भनेर चाहिँ सेबीले चाहिँ डिसिजन गरेको छ होइन।
हजुर हजुर हो हो
सो हाम्रो कन्टेक्स्टमा पनि गर्न सकिन्छ, किनभने अहिलेको कन्टेक्स्टमा हामीले ओटिसी मार्केट भनेकै त्यो प्री आइपिओको लागि मार्केट रहेछ भन्ने त अहिले हामीले बुझ्यो नि त।
भन्नु हजुर हजुर हो
ओटिसी मार्केट किन भएन, किन भएन? ओटिसी मार्केटमा जति धेरै कारोबार भयो होइन, त्यो कम्पनी त पछि क्वालिफाइड भएर चाहिँ बिस्तारै आइपिओमा आउने रहेछ नि त होइन।
भयो मेन बोर्डमा आउँछ। हजुर हो।
सो
यहाँले अहिले के भन्नुभयो भने भनौँ न, अब यो रेगुलेटरले चाहिँ नि कम्पनी राम्रो नराम्रो क्वालिफाई गर्ने किसिमले एउटा रेगुलेसन्सहरू जानुपर्छ भन्ने छ। तर हामी अब आइएसओको प्रिन्सिपल्समा हेऱ्यौँ भने अब रेगुलेटर भनेको त डिस्क्लोजर बेस्ड पोलिसीमा जानुपर्छ भनेको उसले this company is good र ब्याड भन्दा पनि त्यो कम्पनीको एक्चुअल के छ त भन्ने कुरो, इन्भेस्टमेन्ट भनेको जो इन्भेस्टर छ उसले चाहिँ नि हेरेर लिने हो र उसले चाहिँ नि अनुमति दिने भनेको I am satisfied with the investor भनेको डिस्क्लोजर बेस्ड पोलिसीमा भनेर भनेको छ। भनेपछि हामी हाम्रो कन्टेक्स्टमा कि त्यसलाई कहाँ तालमेल मिलाउनु पर्ला? किनभने भनौँ न एकातिर हामी के भनिरहेको छौँ भने अहिले भर्खर यहाँले भन्नुभयो 500 भन्दा पुग्दैन भनेर होइन कम्पनीहरूलाई आउनलाई। एकातिर चाहिँ बजारमा के छ भन्दा जस्तो पाए त्यस्ता कम्पनी आए, अब यहाँ सबै खत्तम, पैसा उठाएर भाग्ने भए, सर्वसाधारण लगानीकर्ता डुब्ने भयो भनेर। त्यस्तोको बिचमा अब हाम्रो रेगुलेटरले चाहिँ नि अब भनौँ अन्तर्राष्ट्रिय जुन अभ्यास छ एज आइएसओको भनौँ न यो एसोसिएट मेम्बरको हिसाबले चाहिँ नि त्यो अंशको प्रिन्सिपल अनुसारको आफ्नो रेगुलेसन्सहरू बिल्ड गर्दै गएको छ भनेको जहाँ डिस्क्लोजरलाई चाहिँ बढी फोकस गरिएको छ। भनेपछि यसलाई कहाँनिर तालमेल मिलाउनु पर्छ होला यहाँको विचारमा, कि अझै हामी फेरि त्यो मेरिट बेसमै रेगुलेटर जानुपर्छ भन्नेमा जाने पो हो कि?
म चाहिँ यसलाई डिफ्रेन्टली हेर्छु, किन भन्दाखेरि हाम्रो फर्स्टमा नेसनल प्रायोरिटी के हो होइन। एभ्री कन्ट्री चाहिँ किन सक्सेसफुल भएका छन् भन्दाखेरि उहाँहरूले चाहिँ this is my priority sector, यो सेक्टरबाट चाहिँ मेरो इकोनोमिक एक्टिभिटिजलाई मैले चाहिँ स्टिमुलेट गर्न सक्छु, मैले चाहिँ यसबाट चाहिँ राम्रो रिटर्न कमाउन सक्छु भन्ने हिसाबमा प्रायोरिटी सेट गरे हुन्छ। हाम्रो कन्टेक्स्टमा फर इक्जाम्पल एनर्जी सेक्टर हो भने होइन, first priority sector energy, second priority sector hospitality tourism, third priority sector चाहिँ मेरो चाहिँ म्यानुफ्याक्चरिङ अथवा हरेक हिसाबमा चाहिँ जब गभर्मेन्टको चाहिँ क्ल्यारिटी हुन्छ नि, त्यो क्ल्यारिटी भइसके पछाडि त्यो राडरभित्र चाहिँ छिरिसके पछाडि चाहिँ आइपिओ एप्रुभललाई चाहिँ फर्दर भनौँ न स्पिडअप गर्न सक्ने चाहिँ फ्रेमवर्क बनाउनुपर्छ जस्तो लाग्छ। किनभने अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि हाइड्रो पावरमा भन्दा मलाई लाग्छ म्यानुफ्याक्चरिङको प्रि आइपिओमै बढी चाहिँ जुन 27 अर्ब प्लसको चाहिँ पाइपलाइन चाहिँ रोकिएको छ होइन। भनेपछि लोड कहाँ छ भन्ने कुराको चाहिँ एउटा म्याक्रो हिसाबमा चाहिँ त्यो फ्रेमवर्कमा जब रेगुलेटरले बुझ्दैन नि होइन, यो यहाँनिर जस्ता पनि कम्पनी छिर्छन् भन्ने डर चाहिँ हामीलाई लाग्छ कि होइन।
हजुर,
किन भन्दा फर्स्ट प्रायोरिटी सेट भइसके पछाडि र चाहिँ पछिल्लो कन्टेक्स्टमा चाहिँ प्राइसलाई स्टेबलाइज गर्नुको लागि चाहिँ प्राइसमा म्यानिपुलेसन्सहरू नहोस् भन्नको लागि चाहिँ एडिसनल सर्भिलेन्स मेजर्सहरू चाहिँ राखिदियो भने अहिलेको जस्तो फेरि पम्प एन्ड डम्प मात्रै पनि हुँदैन।
हुँदैन।
अहिलेको जस्तो चाहिँ हजुरको कम्पनीहरू चाहिँ सबै ट्रेन्डिङ स्टक्सहरू मात्रै पनि हुँदैन, त्यस पछाडि फन्डामेन्टल्सको कुरा हुन्छ होइन।
हजुर
सो अलिकति रेगुलेटरी एन्डमा अलिकति काम गर्नुपर्ने हुन्छ।
हजुर, अब अन्तिममा आइपुग्यो हामी होइन। अन्तिममा चाहिँ भनौँ न यहाँलाई अब हाम्रो सर्वसाधारण लगानीकर्ताहरूलाई चाहिँ नि ओहो म यो भन्छु भन्ने केही छुटेको अथवा केही?
सो स्पेसली भनौँ न, मैले चाहिँ कोही पनि इन्भेस्टर्सहरू हुनुहुन्छ अथवा चाहिँ कुनै पनि कर्पोरेट चाहिँ ओनर्सहरू हुनुहुन्छ र उहाँहरूलाई बिजनेस स्केलेबल बनाउनु छ भने चाहिँ उहाँहरूले आइपिओ जानुभन्दा अगाडि आफ्नो कम्पनी होइन, think multiple times, try to meet भनौँ न मल्टिपल एक्सपर्ट्स, अनि त्यस पछाडि धेरै वर्कआउट गरेर मात्रै आइपिओमा लानुहोस् होइन।
हजुर,
यत्तिकै मेरो कम्पनी आइपिओमा जान मिल्ने रहेछ अथवा म चाहिँ त्यहाँबाट चाहिँ पैसा कमाउने त्यो सपना नदेख्दा हुन्छ भन्छु म, एउटा पार्ट।
पाउँछु
अर्को एज अ जेनरल इन्भेस्टर्सले चाहिँ लगानी गर्दाखेरिको कन्टेक्स्टमा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ आफ्नो चाहिँ डिसिप्लिन हो। सो त्यो डिसिप्लिन हुनु पऱ्यो। तपाईँले चाहिँ राइट मेन्टर्सहरू राख्नुहोस् र चाहिँ इन्भेस्टमेन्ट भनेको चाहिँ फेरि ओभरनाइट मैले आजको भोलि कमाउँछु भन्ने हिसाबमा सोच्नु भएन भने यो मार्केट एकदम ब्युटिफुल छ भन्छु।
पैसा आयो। हजुर, हस् जोसेफजी, यहाँले चाहिँ आज भनौँ न हाम्रो सर्वसाधारण लगानीकर्ता अथवा हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ नि यो कर्पोरेट एडभाइजरीदेखि लिएर होइन यसका प्रोज कन्स अथवा भनौँ न यसले के फाइदा हुन्छ र त्यसको साथसाथै हाम्रो अहिलेको मार्केटको सिनेरियोहरूलाई बारेमा विभिन्न जानकारीहरू दिनुभयो। त्यसको लागि चाहिँ म मेरो टिमको तर्फबाट चाहिँ नि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. तपाईँको च्यानल अथवा चाहिँ यो सो मार्फत धेरै चाहिँ इन्भेस्टर्सहरूले एउटा एज अ फाइनेन्सियल लिट्रेसीको यत्रो ठुलो इनिसिएटिभमा जोडिन पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। Thank you so much.
हस्, धन्यवाद। हस् त दर्शकवृन्द, आज हामीले यो लगानी परामर्श सेवा, संस्थागत लगानी परामर्श सेवा आदि विषयमा चाहिँ छलफलहरू गऱ्यौँ र आगामी दिनहरूमा पनि हामी यस्तै अरू विषयहरूमा छलफल गर्दै जाने नै छौँ। आजलाई मलाई बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti life insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।